सो क्रप गर्नु पऱ्यो भने क्रप टुल समात्ने, यहाँ रेसियो चुज गर्ने। रेसियो यदि राख्नुपर्ने छ भने, छैन भने रेसियोलाई क्लियर गरिदिने, आफ्नो हिसाबले गर्ने हो भने यसरी यसरी गर्ने, यसरी गर्ने, माथिबाट यसरी, तलबाट यसरी, अनि गर्ने इन्टर, अथवा माथि चेन्जेसमा अप्लाई गरे पनि हुन्छ। यसरी तिमीहरूको फोटो चाहिँ क्रप गर्न मिल्छ। फोटो क्रप गर्ने तरिका सिम्पल छ, क्रप टुल समात्ने, क्रप गर्ने, सबभन्दा सजिलो छ क्रप टुल। त्यसपछि अब अगाडि जाऊँ हामीले, यहाँबाट हामीले मुभ टुल हेऱ्यौँ, यहाँबाट दुईवटा टुल हेऱ्यौँ, यहाँबाट दुईवटा टुल हेऱ्यौँ, त्यसपछि यहाँबाट क्विक सिलेक्सन टुल हेऱ्यौँ। र अब्जेक्ट सिलेक्सन भन्ने पनि छ होइन, यसले चाहिँ अटोमेटिकल्ली अब्जेक्टलाई डिटेक्ट गरेर सिलेक्ट गरिदिन्छ है। मैले तिमीहरूलाई क्विक सिलेक्सन टुल सिकाउनुको कारण चाहिँ बेस थाहा होस् भनेर हो होइन। तिमीहरूलाई अटोमेटिकल्ली अब्जेक्टलाई सिलेक्ट गर्नु छ भने मैले यसरी अब्जेक्ट, अब यो मैले थिचेँ भने अलिक टाइम लिन सक्छ यसले। अब्जेक्ट सिलेक्सन टुलमा थिच्ने बित्तिकै अब अब्जेक्ट यसले एकछिन टाइम लिन्छ र अब्जेक्टलाई डिटेक्ट गरेर सिलेक्ट गरिदिन्छ यसले। र यसको सिलेक्सन 100% एकुरेट हुन्छ भन्ने चाहिँ छैन। जस्तै मैले एउटा फोटो खोलेँ, क्र्याक भर्जन चलाएको घाटा चाहिँ यही हो, केही न केही प्रब्लम आउँछ, स्क्रैच डिस्क फुल हुन्छ, कहिले सेभ गर्न हुँदैन, कहिले के गर्छ। इरेजर टुलहरू पनि सजिलो छ है एकदम। फोटोसप सजिलो छ। फोटोसपमा बुझ्नुपर्ने कुरा भनेको मैले कुन टुल समातिरहेको छु है, कुन टुल चलाइरहेको छु त्यो थाहा हुनु पर्यो, र लेयर बनाउने हो कि होइन त्यो थाहा हुनु पर्यो। जस्तै सिलेक्सन टुलहरूको लागि लेयर बनाउनु पर्यो, ब्रस टुलको लागि लेयर बनाउनु पर्यो। अब क्रप गर्नु छ भने लेयर किन बनाइराख्नु पर्यो होइन, लेयर बनाउनु हकै छैन, नर्मल क्रप गर्दै भयो। सो इरेजर टुलहरू समात्दा, ब्याकग्राउन्ड इरेजर टुलहरू समात्दा यसको लागि पनि लेयर्सहरू केही पनि बनाउनु पर्दैन, डाइरेक्ट गर्ने। इरेजरको काम चाहिँ मेट्ने, सर्टेन कुरालाई मेट्नु पऱ्यो भने लेयर बनाएर, लेयर बनायो भने त त्यहाँ खाली हुन्छ, त्यहाँ केही पनि मेट्न मिलेन होइन, केही भएको ठाउँमा मेट्ने हो। सो लेयर कहाँ बनाउने त्यो थाहा हुनु पऱ्यो, र टुलहरू मैले कुन चलाइरहेको छु फोटोसपमा त्यो थाहा हुनु पऱ्यो। बाँकी फोटोसप जस्तो सजिलो सफ्टवेयर चाहिँ केही पनि छैन, त्यति दुईवटा कुरा थाहा पायो भने। र त्यही कुरा हामीले गर्दैछौँ, प्र्याक्टिस त्यसमै हामी गर्दैछौँ। हामीले आइडी कार्डहरू पनि बनाउँछौँ। मेन भनेको टुलबार, अर्को लेयर प्यानल। प्यानलहरू अरू दुई तिनवटा सिक्छौँ, तर लेयर जतिको इम्पोर्टेन्ट, लेयर चाहिँ सबैको लागि काम लाग्ने भयो। सो लेयर एकदम इम्पोर्टेन्ट प्यानल हो। अर्को मैले समातेँ इरेजर टुल, नयाँ फाइल बनाएँ त्यसको लागि। र फोटोसपले कम्प्युटर अलिक स्लो पनि बनाइदिन्छ है, हेभी सफ्टवेयर हो। तिम्रो कम्प्युटर पनि कहिलेकाहीँ फोटोसप चलाउँदा चलाउँदै रोकिन सक्छ, एकछिन पेसेन्स राख्नु। मलाई यो टुललाई बिचमै दिइरहेको छैन, सो यसरी स्लो बनाइदिन सक्छ। कन्फ्युज चाहिँ तिमीहरूले पेसेन्स चाहिँ राख्नु। एउटा फोटो मैले प्लेस गरेँ, लाइनमा गएँ, प्लेस गरेँ। अब जाउँ इरेजर टुलमा। तिनवटा हामीसँग इरेजर टुल छ, तिनटै काम लाग्छ फरक फरक सिचुएसनमा है। सबभन्दा सुरुमा म गएँ, फोटो अलिक क्वालिटी भए अझ राम्रो हुन्थ्यो, ठिकै छ, जति क्वालिटी छ त्यसमा हेरौँ। तिनवटा इरेजर टुल हुन्छ, एउटा इरेजर, अर्को ब्याकग्राउन्ड इरेजर, अर्को म्याजिक इरेजर। म्याजिक इरेजरको काम भनेको कुनै पनि फोटो ल्याएको छौ, यो मान्छे छोडेर यो ब्याकग्राउन्ड हटाउनु पऱ्यो र ब्याकग्राउन्ड सबै एउटै कलर छ है भने म्याजिक इरेजर टुल काम लाग्छ त्यतिखेर। यसरी गएर तिमीले क्लिक गरिदिने बित्तिकै यसले अटोमेटिकल्ली ब्याकग्राउन्ड डिटेक्ट गर्छ। एउटै कलर छ भने चाहिँ, जस्तै मैले यसको आँखा बन्द गरिदिएँ, व्हाइट कलरलाई हटाइदिएँ, यहाँ हेऱ्यो भने यो मान्छेको वरिपरि के छ, एउटै कलरको ब्याकग्राउन्ड छ नि त है। अब मैले म्याजिक, त्यस्तो केसमा चाहिँ म्याजिक इरेजर समात्ने, सिलेक्सन गरेर नयाँ लेयरमा लग्नै परेन है। हामीले अगाडि सिलेक्सन गरेर नयाँ लेयरमा लगेर ब्याकग्राउन्ड हटाएको थियौँ नि, डाइरेक्ट ब्याकग्राउन्ड मेट्न पनि मिल्छ। म्याजिक समात्यो भने एउटै कलर छ भने एकैचोटि अटोमेटिकल्ली सबै मेटिदिन्छ। कलर चाहिँ एउटै हुनु पऱ्यो। इनकेस यदि यो जुन कलर छ यसको शरीरतिर पनि थियो भने चाहिँ शरीरको एरिया पनि मेटिन्छ है। जस्तै कस्तो भन्दा, जस्तै मैले अर्को एउटा त्यस्तै खालको फोटो खोलेँ। सो इरेजर टुलको काम मेट्ने हो, म्याजिक इरेजरले चाहिँ सेम कलर भएकोलाई मेटिदिन्छ। जस्तै यो मान्छेलाई मैले यहाँ फोटो प्लेस गरेँ, इन्टर गरेँ, पछाडिको फोटोको आँखा बन्द गरिदिएँ। अब मैले यहाँ म्याजिक इरेजर चलाउन खोजेँ, के भयो, यसको शरीरतिर पनि यहाँ ब्ल्याक जस्तो छ। मैले कन्ट्रोल जेड गरेर देखाएँ, यो एरियामा पनि ब्ल्याक कलरको स्याडो जस्तो आइरहेछ होइन, यसको खुट्टाको प्यान्ट ब्ल्याक छ, जसले गर्दा मैले हटाउन त यो मात्रै खोजेको हो, तर हट्यो, जहाँ जहाँ ब्ल्याक छ सबै हट्यो। सो म्याजिक इरेजरको काम भनेको यदि अब्जेक्टमा त्यो कलर छैन, ब्याकग्राउन्डमा मात्रै छ भने क्लिक गर्यो भने एकैचोटिमा हटाइदिन्छ। सिचुएसन हेरेर युज गर्नु पऱ्यो तिमीहरूले चाहिँ। अर्को छ ब्याकग्राउन्ड इरेजर। यसको काम भनेको चाहिँ जस्तै यो जुन ब्रस आइरहेछ, यो ब्रसको साइज बढाउने घटाउने अप्सन थाहा छ, यसको बिचमा एउटा पोइन्ट आइरहेछ, यो पोइन्टलाई जहाँ थिच्छौ नि त्यस्तो कलरहरू अरूतिर छ भने मेटिदिन्छ अब्जेक्टलाई चाहिँ। अब यो टाउकोमा पनि ब्ल्याक कलरको कपाल भएर मेटिदियो है। सो यसको काम भनेको चाहिँ अब्जेक्ट छोडेर मेट्नुपर्ने छ भने चाहिँ डाइरेक्ट बाहिर क्लिक गऱ्यो भने यसरी मेट्यो, बाहिर बाहिरै क्लिक गऱ्यो भने त मेट्यो, तर यसले अब्जेक्ट छोडेर पनि मेट्छ। जस्तै म अर्को फोटोमा डेमो देखाइन्छु यसको, कस्तो फोटोमा यसले काम गर्छ भन्दा, यो पनि तिमीहरूले कलर सेम छ भने चाहिँ भित्रको एरिया पनि कलर इरेज गरिदिन्छ। यस चाहिँ कुन केसमा काम लाग्यो भन्दा यो चाहिँ यसमा ट्राई गरेर हेरौँ। यसमा डिफ्रेन्ट अब्जेक्टभन्दा डिफ्रेन्ट कलर छ जस्तो छ। मैले समातेँ ब्याकग्राउन्ड इरेजर टुल। यहाँ त म्याजिक इरेजरले त कामै गरेन है, किनकि एउटा मात्रै कलर छैन, धेरै कलर छ, यो मेटेन। फेरि यहाँ गएर पनि तिमीले थिच्नु पऱ्यो, थिचिराख्नु पऱ्यो, यो डटहरू हटेको छैन। सो यस्तो केसमा ब्याकग्राउन्ड चेक गर्ने एकचोटि कतिको इफेक्टिभ हुन्छ त। यसरी मैले थिचेँ, अब के भयो, यो जुन टाइगर बसिरहेको छ यसमा चाहिँ मेटेन यो है, मैले ब्रस त भित्रै राखेको थिएँ नि, तर मेटेन किनकि यो ब्याकग्राउन्डमा भएको कलर जुन छ, यसको मैले पछाडिको फोटो बन्द गरिदिएँ यसरी। अब मैले यहाँ यसरी क्लिक गरेँ भने यसको ब्याकग्राउन्डमा भएको कलर जुन छ त्यसको शरीरमा कलर परेको छ भने मेटिन्छ, नत्र चाहिँ मेटिँदैन। यसमा पनि मेट्यो भने भित्रतिर कलर परिरहेको छ, कलर नपरेको फोटो चाहिँ ब्याकग्राउन्ड इरेजर टुलले एकदम धेरै ट्याक्कै सेम काम गर्छ। अर्को कुन फोटो छ त्यस्तो ट्राई गरौँ ल। यसरी है। सो अहिले के भयो, अब्जेक्टमा परेन किनकि ब्याकग्राउन्डको कलर डिफ्रेन्ट छ, अब्जेक्टको कलर डिफ्रेन्ट छ। सो कलर डिफ्रेन्ट भयो भने चाहिँ अब्जेक्टको कलर पुरै डिफ्रेन्ट छ भने अब्जेक्टमा गएर तिमीहरूले क्लिक गर्यौ भने पनि त्यसको कलर मेटिँदैन, ब्याकग्राउन्ड मात्रै मेटिन्छ। सो ब्याकग्राउन्ड इरेजर टुलको काम भनेको ब्याकग्राउन्ड इरेज गरिदिने हो, अब्जेक्टलाई छोडेर। अब्जेक्टलाई छोडेर कलर नमिल्ने ठाउँमा चाहिँ ब्याकग्राउन्डलाई हटाइदिन्छ। अब नर्मल्ली अरू ठाउँमा इरेज गर्नु पऱ्यो भने थिचेर तान्दा हुन्छ। अब्जेक्टको केसमा पनि अब्जेक्टलाई छोडेर क्लिक गर्यो भने चाहिँ सेम कलर नभएको ठाउँमा चाहिँ मेटिदिन्छ ब्याकग्राउन्डलाई। भित्र अब्जेक्टमा कलर परिरहेछ भने अब्जेक्ट पनि मेटिन्छ। अब लास्ट चाहिँ इरेजर। यो चाहिँ नर्मल इरेजरको जस्तो काम गर्छ है, यसले त्यस्तो केही पनि हेर्दैन, त्यतिकै थिचेर तान्यो भने चाहिँ यदि यसको तल कुनै पनि लेयर छैन भने यसले ब्याकग्राउन्ड कलरलाई हालिदिन्छ। जुन ब्याकग्राउन्डमा जुन कलर राखिरहेको छ कलर टूमा, मेट्दाखेरि त्यही कलर हाल्छ यसरी। यदि यसको तल कुनै लेयर छ, मानौँ अघि हामीले यो केसमा चाहिँ यसको पछाडि लेयरहरू छ है, लेयरहरू भएको केसमा के गर्छ, यसले मेटिदिन्छ यसको एरिया। सो लेयर नभएको केसमा ब्याकग्राउन्ड कलरलाई हाल्छ, लेयर छैन यसको तल, यसको केसमा चाहिँ ब्याकग्राउन्डमा जुन कलर छ त्यो फिलअप गरिदिन्छ। लेयर भएको केसमा चाहिँ के हुन्छ त, मेटिदिन्छ त्यसको एरियालाई, इरेज गरिदिन्छ यसरी। सो इरेजर टुल यसरी पनि युज गर्न सक्यो तिमीहरूले। कसरी भन्दा पहिला यो अब्जेक्टलाई सिलेक्ट गर्ने, अब्जेक्टलाई सिलेक्ट गर्नलाई हिजो हामीले एउटा टुल सिकेको थियौँ, क्विक सिलेक्सन टुल, त्यसलाई समात्ने र अब्जेक्ट सिलेक्ट गर्ने र अब्जेक्ट छोडेर ब्याकग्राउन्डलाई सिलेक्ट गरेर ब्याकग्राउन्ड मात्रै मेट्ने। त्यसको लागि चाहिँ क्विक सिलेक्सन टुल समात्ने, मैले यसरी क्लिक गरेँ क्विक सिलेक्सन टुललाई। अब यो अलि टाइम, यसको ब्रसको साइज बढाउने, यसरी टाइगरलाई यसरी क्लिक गर्ने, यहाँ पनि क्लिक गर्ने, माथि पनि क्लिक गर्ने, यो एरियामा पनि गएर क्लिक गर्ने। ब्रसको साइजहरू चाहिँ एडजस्ट गर्नु है आफैले, साइज सानो बनाउने ठुलो बनाउने क्लिक गर्ने, थिचेर तान्दा पनि हुन्छ, तर हामीले अस्ति तरिका सिकेकै छौँ। एक्स्ट्रा भयो भने अल्ट थिच्ने, या एक्स्ट्रा भइरहेछ अल्ट थिचेर यसरी तान्ने, यसरी यहाँ यसरी नर्मली क्लिक गर्ने, यसलाई अलिक सानो बनाउने, यहाँ यसरी क्लिक गर्ने, यसरी क्लिक गर्ने। अब्जेक्टलाई सिलेक्ट गर्ने पहिला प्रोपरली, र सिलेक्ट गरिसकेपछि ब्याकग्राउन्ड हटाउनु पर्ने हो नि त। राइट क्लिक गरेर सिलेक्ट इन्भर्स भन्ने अप्सन हुन्छ, यसले के गर्छ, अब्जेक्ट छोडेर अरू सिलेक्ट गर्छ। अब्जेक्ट छोडेर अब बाँकी सिलेक्ट भइरहेको छ। अब इरेजर टुल चलाउँदा भयो है। इरेजर टुल चलायो भने चाहिँ अब के हुन्छ, अब्जेक्ट चाहिँ मेटिँदैन। जति भाग तिमीहरूले सिलेक्ट गरेको छौ नि, सिलेक्ट गरेर जति भाग इन्भर्स गर्यौ त्यति भाग चाहिँ मेट्यो, बाँकी अब्जेक्ट चाहिँ मेटेन। किनकि हामीले के गर्यौँ, अब्जेक्ट सिलेक्ट गऱ्यौँ होइन, र इन्भर्सको मिनिङ चाहिँ अब्जेक्ट छोडेर बाँकी सिलेक्ट गऱ्यौँ, र इरेजर चलायो भने चाहिँ बाँकी चाहिँ मेटियो यसरी। सो इरेजर टुल चाहिँ काम लाग्छ, सिलेक्सन गऱ्यौ भने काम लाग्छ। अब सिलेक्सन नगरी गर्न खोज्यौ भने के हुन्छ भन्दा, सिलेक्सन नगरी गर्न खोज्यौ भने चाहिँ, सिलेक्सन नगरी मेट्न खोज्यौ भने भित्र अब्जेक्टतिर पर्दिन सक्छ है तिमीहरूको इरेजर टुल चाहिँ। जस्तै मैले सिलेक्सन नगरी अब कि त एकदम जुम गरेर गर्नु पर्यो है, जुम गर्ने, सानो बनाउने, यसरी मेट्दै जाने, त्यही पनि केही न केही भाग त रहिहाल्छ, यसरी मेट्दै जाने। यसरी पनि युज गर्न पायो, सिलेक्ट गरेर इन्भर्स गरेर पनि युज गर्न पायो। सो हामीले तिनवटा इरेजर टुल सिक्यौँ। फरक फरक सिचुएसनमा यदि एउटै कलर एकैचोटि मेट्नु छ म्याजिक इरेजर, अगाडिको अब्जेक्ट र ब्याकग्राउन्डको कलर डिफ्रेन्ट छ भने ब्याकग्राउन्ड इरेजर, अब्जेक्टलाई क्लिक गर्यो भने पनि अब्जेक्ट मेटिँदैन, ब्याकग्राउन्ड मात्रै मेटिन्छ। कलर परिरहेको छ भने चाहिँ अब्जेक्ट पनि मेटिन्छ। अर्को छ इरेजर टुल। यो टुल युज गर्दा चाहिँ अब्जेक्टलाई नमेट्ने हो भने सिलेक्ट गरेर इन्भर्स गर्नु पर्यो, होइन भने यसरी जुमहरू गरेर इरेज गर्नु पर्यो, जुम गर्ने इरेज गर्ने यसरी। तिनवटा टुल एकदम धेरै काम लाग्छ। यसको लागि लेयर बनाइराख्नु पर्दैन, दुःख गर्नु पर्दैन, किनकि मेट्ने हो, मेट्नलाई लेयर चाहिराख्दैन। यो थियो तिनवटा इरेजर टुल। ब्रस टुल हामीले हेऱ्यौँ, पेन्सिल टुल हेऱ्यौँ, ग्रेडियन्ट हेऱ्यौँ। अब जाऊँ सेप टुल। फोटोसपमा पनि सेपहरू हाल्न मिल्छ है। तिनवटा फोटोलाई मैले हटाइदिएँ, यसलाई पनि हटाइदिएँ। यसलाई भन्छ सेप टुल। डिफ्रेन्ट सेपहरू छ, rectangle, polygon, line, ellipse, triangle होइन, जुन सेप चाहियो त्यसलाई ल्याउने। अनि यहाँ यसरी आउने, थिच्ने, तान्ने। अब यता हेऱ्यो भने यसले लेयर अटोमेटिकल्ली बनाइदिन्छ।
सो सेप टुल चलाउँदा चाहिँ लेयर बनाउनु पर्दैन है। यदि लेयर बनाउन कन्फ्युजन लाग्छ, सर्टेन एरियामा कलर फिलअप गर्नुपर्ने छ भने सेप टुल समात्ने, थिच्ने, तानिदिने, यसले चाहिँ अटोमेटिकली लेयर बनाइदिरहेको छ। साइडमा हेऱ्यो भने इलिप्स ट्राइङ्गल 1 लेखेर अटोमेटिकली लेयर बनाइदिरहेको छ। यसको हाइट एन्ड विड्थ चेन्ज गर्नु पऱ्यो भने साइडको बोर्डर यहाँ छँदैछ, बोर्डरबाट थिच्ने तान्ने, अथवा यसको लागि खुल्छ प्रोपर्टी प्यानल, साइडमा अटोमेटिकली खुल्छ। यदि खुलेन भने पनि तिमीहरूले के गर्ने, विन्डोमा जाने या प्रोपर्टी प्यानल खोज्ने। यहाँ छ प्रोपर्टी। प्रोपर्टी प्यानलको काम भनेको चाहिँ यसलाई यहीँ लगेर राख्न पनि सक्छौ है। त्यसको लागि यसरी यहाँ लगेर छोड्दाखेरि निलो कलर आउँछ यसरी। अब छोड्यो भने चाहिँ यो यहीँ पिन भएर बस्छ, लेयर यता छ, प्रोपर्टी यता छ। त्यसै गरी अरू प्यानलहरूलाई पनि तिमीहरूले यसरी राख्न सक्छौ। यसको भित्रको कलर भनेको फिल, प्रोपर्टी प्यानलमा फिल हुन्छ है। बाहिर हाल्नु पऱ्यो भने त्यसलाई भन्छ स्ट्रोक। स्ट्रोकको कलर यहाँ छ र स्ट्रोक कति मोटो राख्ने यहाँ छ, स्ट्रोकको लाइन कस्तो राख्ने यहाँ छ, र एजलाई अलिकति कर्भ बनाउनु पऱ्यो, टर्न गर्नु पऱ्यो। अहिले के छ, स्ट्रेट सार्प छ, अलिकति टर्न गर्नु पऱ्यो भने चाहिँ यहाँबाट कर्भ पनि बनाउन सकियो। सार्प एजेसलाई हटाएर नर्मल तिमीहरूले राउन्डेड कर्नर पनि बनाउन सक्छौ, कर्नरलाई राउन्ड गर्न मिल्छ है। पहिला हेरौँ पालो पिलो, पहिला फिलमा जाउँ, यसको भित्र कलर चेन्ज गर्नु पऱ्यो, फिलमा डबल क्लिक गर्ने, कुन कलर राख्ने हो यहाँबाट चुज गर्ने यसरी। त्यसपछि स्ट्रोक हाल्नु पऱ्यो, मैले भित्र कलर हालेँ, बाहिर हाल्नु पऱ्यो भने स्ट्रोकमा जाने। जुन तिमीहरूले सिलेक्सन गरेर लेयर बनाएर राइट क्लिक गर्थ्यौ नि, त्यो गरिराख्नु परेन, अटोमेटिकली लेयर बनाइदियो र साइडमा अप्सन्स पनि खोलिदिरहेको छ। स्ट्रोकलाई समात्ने र यहाँबाट कुन स्ट्रोक, कुन कलरको स्ट्रोक हाल्ने हो त्यसलाई चुज गर्ने। मैले यो कलर चुज गरेँ, तर स्ट्रोक देखेन किनकि स्ट्रोक 0 पिक्सेल छ। स्ट्रोकको मोटाइ अलिकति बढाउने, 10 पिक्सेल राखेँ, अलिकति मोटो भयो होला स्ट्रोक होइन। त्यसरी तिमीहरूले स्ट्रोक पनि हाल्न सक्यौ र स्ट्रोकको लाइनलाई स्ट्रेट राख्ने, ड्यास पार्ने, यो कुरा एमएस वर्डमा पनि देखेको थियौ तिमीहरूले होइन। बोर्डरको लाइन यहाँ पनि सेम अप्सन्सहरू अभाइलेबल हुन्छ है। मैले नर्मल्ली स्ट्रोकलाई स्ट्रेटै छोडिदिएँ यसरी। सो सेप हाल्नुको फाइदा के भने तिमीहरूसँग कन्ट्रोल धेरै छ यहाँ, र अर्को भनेको लेयर अटोमेटिकल्ली बनाइदिन्छ। जस्तै मानौँ तिमीहरूलाई मैले कुनै डिजाइन बनाउन दिएँ, यहाँ हेर है त डिजाइनको अप्रोच। जस्तै अघि भर्खर हाम्रो एउटा ग्रुपलाई मैले एउटा डिजाइन बनाउन दिएको थिएँ। यस्तो डिजाइनलाई कसरी अप्रोच गर्ने त? मानौँ तिमीहरूले आइडी कार्ड बनाउनु पऱ्यो ल। यो आइडी कार्डलाई कसरी अप्रोच गर्ने एकदम सिम्पल छ है, केही पनि छैन। एउटा यहाँ के छ, सर्टेन एरियामा कलर फिलअप गरेको छ होइन त। त्यसलाई दुईवटा तरिकाले बनाउन सकिन्छ। पहिलो तरिका लेयर बनाउने, फर्स्ट तरिका है। अब यो डिजाइनर अनुसारले आफ्नो आफ्नो वेमा गर्दा भयो, जुन सजिलो लाग्छ। मैले दुईवटा तरिका भनिदिन्छु। पहिलो तरिका लेयर बनाउने, जसरी सिकेको छु मैले यहाँ क्लिक गरेर लेयर बनाएँ। त्यसपछि यसको नाम मैले यसरी लेखेँ टप रेक्टेङ्गल, नामहरू सँगै सँगै लेखेर जाने गरेर लेयर बनाएको हो भने। अनि सिलेक्सन टुल समात्ने, यहाँदेखि यहाँसम्म यसरी सिलेक्ट गर्ने, राइट क्लिक गर्ने, फिल हाल्ने। पहिलो तरिका सिम्पल तरिका, राइट क्लिक गर्ने, फिल हाल्ने, सिलेक्ट गरेर लेयर बनाउनु पऱ्यो। कतिवटा स्टेप भयो यसमा भन्दा, र कन्ट्रोल डी गरेर सिलेक्सन हटाउने। यसमा स्टेप भयो पहिलो लेयर बनाउनु पर्ने होइन, दोस्रो रेक्टेङ्गलले सिलेक्ट गर्ने दोस्रो स्टेप भयो, तेस्रो फिल हाल्ने र चौथो सिलेक्सन हटाउने। चारवटा स्टेप भयो। यो तरिकाबाट गर्दाखेरि चारवटा स्टेप फलो गर्नु पर्यो। हुन त भयो यस्तै, तर कलर डिफ्रेन्ट भए पनि यस्तै खालको हामीले बनाउने तरिका सिक्यौँ, तर चारवटा स्टेप फलो गर्नु पर्यो। यो अलिक के हुनसक्छ, तिमीहरूले बिर्सिन सक्छौ, कहिले लेयर बनाइदेलौ होइन, कहिले सिलेक्सन टुल केले गर्ने भन्ने बिर्सिन सक्छौ। सो यसलाई सजिलो बनाउनलाई फोटोसपले के गरिदिएको छ, वान स्टेप रेक्टेङ्गल टुल समात्ने, यसरी आउने, थिच्ने, तान्ने। यसको फाइदा के, यसले अटोमेटिकल्ली लेयर बनाइन्छ, पहिलो फाइदा है। लेयर बनाइराख्नु परेन र यहाँबाट फिलबाट डबल क्लिक गऱ्यो भने कलर चुज गर्ने पनि अप्सन सिम्पल तरिकाले राख्न मिल्यो। दुईवटा तरिका है। यस्तो कुनै पनि कुरा गर्नु पऱ्यो भने कि लेयर बनाएर सिलेक्सन टुल समात्नु पऱ्यो होइन, कि त सेप टुल थिच्ने तान्ने। किन लेयर बनाइराख्ने, सेप टुल छँदैछ, सेप टुल थिचेर तान्यो भने लेयर अटोमेटिकल्ली बन्छ। सो कन्फ्युज नहुनु। अब यस्तो कुराहरू जहाँ पनि त्यही, यो सर्कल बनाउनु पऱ्यो भने पनि त्यही नै हो। त्यसपछि यहाँ एउटा के छ, सर्कल जस्तो छ, यो सर्कल बनाउनु पऱ्यो भने पनि त्यही तरिका हो, कि त तिमीहरूले सिलेक्सन गरेर इलिप्स समातेर राइट क्लिक गरेर फिल हाल्नु पऱ्यो होइन, कि त तिमीहरूले सेप टुल समात्नु पऱ्यो, डाइरेक्ट लेयर बनाइदिइहाल्छ, किन दुःख गर्ने। यसरी तिमीहरूले जान सक्छौ सेप टुल युज गरेर। एकदम धेरै काम लाग्छ सेप टुल चाहिँ।
लेयर बनाउन कन्फ्युज हुन्छ भने चाहिँ सेप टुललाई युज गर। अर्को तरिका, अर्को अप्रोच भनेको चाहिँ एकदम बेस है, त्यो जानेको छ भने चाहिँ फोटोसप आउँछ भनेर बुझ्दा हुन्छ। यो भनेको चाहिँ बिस्तारै फोटोसप आइसकेपछि सबै कुराहरूलाई सिम्पली सजिलो बनाउनुलाई राखिदिएको टुल्सहरू हो। यति मात्र सेप हुँदैन, यदि पाँचवटा यहाँ छ, कस्टम सेप टुलमा गयो भने अरू पनि हाल्न मिल्छ। कस्टम सेप टुलमा जाने, त्यसपछि माथि यहाँ सेपमा हेर, वाइल्ड एनिमलको पनि सेप छ, जसरी ब्रसहरू हुन्थ्यो नि त्यसै गरी सेपहरू पनि हुन्छ है। डिफ्रेन्ट एनिमलहरूको सेप हुन्छ, रुखहरूको सेप हुन्छ, लिफहरूको हुन्छ होइन। सेपहरू पनि तिमीहरूले डाउनलोड गरेर हाल्न मिल्छ। त्यसको लागि तिमीहरूले च्याट जिपिटीसँग हेल्प माग्दा भयो है। मलाई सेप इम्पोर्ट गर्नुपर्ने छ, कसरी डाउनलोड गर्ने, कुन चाहिँ वेबसाइट भन्यो भने अस्ति मैले एउटा वेबसाइट ब्रसको लागि सिकाएँ जसरी सेपको लागि पनि धेरैवटा वेबसाइट छ, कुनै एउटा वेबसाइटबाट डाउनलोड गरेर इम्पोर्ट गर्न मिल्छ त्यसलाई पनि। सो कुन सेप हाल्ने अहिलेको लागि, मानौँ मलाई यो सेप हाल्नु पऱ्यो, यसलाई क्लिक गरेँ मैले, तल आउँछु, थिच्छु, तान्छु, भित्र कलर हाल्नु पऱ्यो, फिल बाहिर हाल्नु पऱ्यो, स्ट्रोक है। सो रुखहरू नर्मल्ली ल यो कलर हुन्छ भने यो कलर हालिदिएँ। अनि स्क्रैच जस्तो देखिरहेको छ होला, इन्टर गरेपछि हट्छ है। यो चाहिँ त्यो चाहिँ के भनेको हो, त्यो सिलेक्ट भइरहेको छ त्यति भाग भनेर देखाइदिएको हो। त्यसलाई तिमीले इन्टर गर्ने बित्तिकै के हुन्छ, यो चाहिँ रिमुभ हुन्छ। अब यसलाई तिमीहरूले सार्नु पऱ्यो भने के छ, कन्ट्रोल टी गर्ने, कन्ट्रोल टीले कुनै पनि कुरा सार्न मिल्छ भनेको थियो, यसरी लगेर राख्ने। सेप टुल पनि एकदम अर्को काम लाग्ने टुल हो सेप टुल। यसमा हामीले नर्मल सेप हाल्न पनि सिक्यौँ र यस्तो खालको सेप हाल्न पनि सिक्यौँ, कस्टम सेप टुलहरू पनि। र सेप टुलसँग प्रोपर्टी प्यानल खुल्छ भन्ने कुरा पनि सिक्यौँ। प्रोपर्टी प्यानल भन्ने हुन्छ त्यो सेप टुलसँग खुल्छ भन्ने कुरा पनि हामीले सिक्यौँ। अब जाउँ लास्ट एउटा टेक्स्ट कसरी लेख्ने, टेक्स्ट पनि लेख्न सिक्यौँ भने चाहिँ अनि सजिलो हुन्छ। फोटोसपमा केही पनि लेख्नु पर्यो भने टाइप टुल भन्ने हुन्छ, अर्को टुल हुन्छ टाइप टुल। तेर्सो लेख्नु पर्यो भने होरिजेन्टल टाइप टुल, माथिबाट तल लेख्नु पर्यो भने भर्टिकल टाइप टुल। जस्तै भर्टिकल मैले थिचेर यहाँ क्लिक गर्ने अनि लेख्दै जाने यसरी, आर लेखेँ मैले, आर देखिरहेको छ है, इन्टर गरेँ, ए लेखेँ, सरी are गरेँ, यो तेर्सो भएको छ है, यसलाई म नर्मल सिधा बनाउँछु। यसरी होरिजेन्टल टाइप टुलको काम भनेको चाहिँ, सरी भर्टिकल टाइप टुलको काम तलतिर लेख्छ है। मैले यसरी आर लेखेँ, ए लेखेँ, यहाँ राम जुन लेखिरहेको छ त्यो तल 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 लेखिरहेको छ। यसको कलर चेन्ज गर्नु पऱ्यो भने यसलाई सिलेक्ट गर्ने, त्यसपछि माथि छ कलरको अप्सन, यहाँ जाने र कुन कलर राख्ने हो त्यो कलरलाई चुज गर्ने। कलर चुज गर्ने तरिका थाहा छँदैछ। यसरी राम लेखिरहेको छ। यो बिचको लाइन भनेको चाहिँ तिमी टाइप टुलभित्र छौ भनेर इन्डिकेट गर्छ है। बिचको लाइनको मिनिङ चाहिँ टाइप टुलभित्र लेखिरहेको छौ भन्ने बुझिन्छ। यसबाट बाहिर निस्किनु पऱ्यो भने टिक एरो थिच्ने, यहाँ टिक थिच्ने बित्तिकै के हुन्छ, तिमी टाइप टुलबाट बाहिर निस्क्यौ, अब भित्रको लाइन देखिँदैन है। र फेरि भित्र जानु छ भने यो चाहिँ ध्यान दिनुपर्छ। अब फेरि भित्र जानु छ भने म्याक्सिममले के गर्छ, अलिकति यता बाहिरतिर थिच्दा पनि जान्छ होला नि भनेर बाहिरतिर थिचिरहेको हुन्छ। बाहिरतिर थिच्यो भने जाँदैन, नयाँ लेयर बन्छ। साइडमा हेऱ्यो भने टाइप टुलले पनि अटोमेटिकली लेयर बनाउँछ है। मैले क्लिक मात्रै गरेको थिएँ, लेयर नबनाई अटोमेटिकली लेयर बनाइदियो। र भित्र जान खोज्दा अलिकति बाहिर थिच्यो भने नयाँ लेयर बनाउँछ। सो भित्र जानु पऱ्यो भने के गर्ने भन्दा यो नयाँ लेयरलाई मैले हटाइदिएँ। यदि तिमीहरूलाई त्यहाँ भित्र जानु पऱ्यो त्यसलाई एडिट गर्नलाई भने चाहिँ भित्र जानलाई चाहिँ भित्र गएर क्लिक गर्ने। भित्र गएर क्लिक नगरुन्जेलसम्म भित्र जाँदैन। अब भित्र गयो तिमीहरू, मानौँ मैले अलिकति पनि यता बाहिरतिर थिचेँ, यहाँ क्लिक गर्दा पनि त भित्र जान्छ होला भनेर क्लिक गऱ्यो भने चाहिँ यसले नयाँ लेयर बनाइदिन्छ है, कन्फ्युज नहुनु। सो टाइप टुल चलाउँदा चाहिँ अलिकति पनि बाहिर थिच्यो भने नयाँ लेयर बन्छ, भित्र थिच्नु पऱ्यो तिमीहरूले। नयाँ लेयर नबनाउने हो भने चाहिँ यसरी भित्र थिच्यो भने चाहिँ भित्र गयो। सो म अर्को टाइप टुल समात्छु, त्यो होरिजेन्टल। नर्मली हामी लेख्दाखेरि होरिजेन्टल बडी लेखिरहेको हुन्छ। सो यसलाई मैले यहाँ लेखेँ, मैले यसरी ग्रामीण। अब यो लेखिएको कुरालाई सार्नु पऱ्यो भने यदि तिमीहरू लेख्ने स्टेजमा छौ, भित्रै छौ भने चाहिँ माउसलाई लेख्ने एरियाभन्दा बाहिर लिएर जाने, मुभिङ कर्सर आउँछ, यसलाई थिचिराख्ने, तान्ने है। यदि बाहिर छौ भने चाहिँ कन्ट्रोल टी गर्ने, सार्ने। यदि तिमीहरू यसबाट बाहिर निस्किसकेको छौ, बाहिर निस्किनु पऱ्यो भने टिक थिच्ने, अथवा किबोर्डमा दुईवटा इन्टर छ हेऱ्यो भने एउटा टेक्स्टतिर इन्टर छ, अर्को नम्बरतिर इन्टर छ। नम्बरतिरको इन्टरले बाहिर निस्किन्छौ र टेक्स्टतिरको इन्टरले लाइन चेन्ज गर्छ। जस्तै मैले यो इन्टर थिचेँ भने लाइन चेन्ज हुन्छ। के भयो? डिस्कनेक्ट भयो। स्पेस भयो भने यसले हालिदिनु अगाडि। सो त्यो पानोलो यसरी राख्नु, त्यसलाई त्यसमा त्यो बाँझो, त्यसलाई यसरी तान्ने। तान्ने। त्यो यो पर्छ त्यसलाई निकाल। त्यसको त्यो पोइन्टलाई थिच, त्यो एउटा सानो पोइन्ट छ, त्यसलाई थिच अनि तान्ने, थिचिरहनु अनि तान्ने। अब तान्ने त्यो पोइन्टलाई थिच्नु लाग्ने, त्यो पोइन्टलाई थिचिरहेको छ नि होइन, पोइन्ट टाइट गर्दा त्यो पोइन्टलाई थिच्ने अनि तान्ने। फेरि हाल्नु त्यो पोइन्टलाई थिचेर हाल्नु है। एकातिरको गाह्रो मिलाउने त्यसरी। हामी थियौँ ग्रामीण लेखिरहेको थिएँ मैले। दुईवटा इन्टर हुन्छ किबोर्डमा है। टाइप टुल चलाउँदा चाहिँ दुईवटा इन्टरले फरक फरक काम गर्छ। यसले लाइन चेन्ज गर्छ, यसले बाहिर निस्किन्छ। दुईवटा इन्टर हुन्छ है किबोर्डमा। लाइन चेन्ज गर्नु पऱ्यो लेख्दा लेख्दै भने यसले, बाहिर निस्किनु पऱ्यो भने उताको इन्टर। सो मैले लाइन चेन्ज गर्नु पऱ्यो, यताको इन्टर थिचेँ, लाइन चेन्ज भयो हेऱ्यो भने ग्रामीण यसरी मैले लेखेँ कम्प्युटर, फेरि इन्टर गरेँ, यहाँ लेखेँ मैले इन्स्टिट्युट। यो रामको मैले आँखालाई बन्द गरिदिएँ। अब के भयो, जुन ग्रामीण कम्प्युटर इन्स्टिट्युट लेखिरहेको छौँ नि, सबै लेफ्टतिरबाट सुरु भइरहेछ होला होइन। त्यसलाई अलाइन सेन्टर पनि पार्न मिल्छ, अलाइन राइट पनि पार्न मिल्छ। त्यसको लागि कन्ट्रोल ए गरेर सबैलाई सिलेक्ट गर्ने, यसलाई भन्छ अलाइन सेन्टर। लेखेको कुरा बिचमा आउँछ, तिनटै लाइन बिचमा आइरहेछ। यसलाई भन्छ अलाइन राइट। यो एमएसबाट पनि सिकेको थियो हामीले। सेम अप्सन यहाँ पनि हुन्छ। साइज बढाउनु पऱ्यो भने यहाँ छ, कति पोइन्ट साइज राख्ने त, 14 राखेँ सानो भयो, 18 राखेँ अलिकति ठुलो भयो। र फन्ट यहाँ छ, कुन फन्ट राख्ने। र फोटोसपमा मेन चाहिने भनेको फन्ट हो है। जस्तै मैले कुनै पनि डिजाइन बनाउन दिएँ भने चाहिँ यो डिफ्रेन्ट फन्ट हो है, यो डिफ्रेन्ट फन्ट हो, यो डिफ्रेन्ट फन्ट हो। सो फन्ट एकदम धेरै म्याटर गर्छ फोटोसपमा। फन्ट छानेर लेख्न बनाउन जाने हो भने चाहिँ तिमीहरूको डिजाइन राम्रो देखिन्छ। यो डिफ्रेन्ट फन्ट, यो डिफ्रेन्ट फन्ट। सो यसरी तिमीहरूले फन्ट चाहिँ राम्रो राम्रो फन्टहरू राख्न सक्नु पऱ्यो। त्यो फन्ट खोज्ने काम चाहिँ यहाँबाट। सो जति फन्ट एक्सप्लोर गर्दै जान्छौ त्यति तिमीहरूलाई आइडिया हुन्छ, जति बनाउँदै जान्छौ त्यति आइडिया हुन्छ। र यदि तिमीहरूलाई फन्टको कुनै पनि आइडिया छैन भने च्याट जिपिटी जाने, म डिजाइन बनाइरहेको छु, त्यसमा डिजाइन बनाउनलाई म आइडी कार्ड बनाइरहेको छु मानौँ, अनि आइडी कार्डमा कुन कुन फन्ट राम्रो देखिन्छ त भनेर सोध्ने, त्यसले फन्टहरूको लिस्ट दिन्छ, ट्राई गर्दै जाने, जुन आफूलाई आफ्नो आँखालाई राम्रो लाग्छ त्यो चाहिँ राख्ने। यसरी मैले ग्रामीण इन्स्टिट्युट लेखेँ, त्यसलाई बिचमा पनि राखेँ, साइडमा पनि राखेँ, फन्ट पनि चेन्ज गरेँ, साइज पनि चेन्ज गरेँ, कलर पनि चेन्ज गरेँ। यी लेखेको कुरालाई घुमाउन पनि मिल्छ, ऱ्याप गर्न पनि मिल्छ, बङ्ग्याउन पनि मिल्छ। त्यसको लागि यहाँ ऱ्याप टेक्स्टमा जाने, यसलाई ऱ्याप टेक्स्ट भन्छ। स्टाइलमा कसरी बङ्ग्याउने, आर्क गऱ्यो भने यसरी यसरी बङ्गिन्छ है। यो चाहिँ यसलाई मैले कन्ट्रोल टी गरेर अलिकति मैले अप्लाई गरिनँ, कन्ट्रोल टी गरेर थोरै यता सारौँ, त्यसपछि अप्लाई गरौँला।
यसलाई भन्छ ऱ्याप टेक्स्ट। यसले चाहिँ टेक्स्टलाई बङ्गाउने काम गर्छ। यसरी आर्क अप्पर गरेँ। सो यो अलिकति लेट देखिरह होला त्यहाँ चाहिँ, अब यताउता टेक्स्टहरू पनि देखिरहेको होला। यो चाहिँ अप्लाई नभइसकेर हो है। ओके गऱ्यो भने चाहिँ जे अप्लाई गर्न खोजेको थियो त्यो मात्रै अप्लाई हुन्छ यसरी। र यसमा तिमीहरूको कन्ट्रोल पनि हुन्छ, जस्तै कतिको बेन्ड गर्ने, कतिको होरिजेन्टली डिस्टोर्ट गर्ने, कतिको होरिजेन्टली बिगार्ने, कतिको भर्टिकल बिगार्ने, यसमा तिम्रो कन्ट्रोल हुन्छ। कतिको बङ्ग्याउने त्यो पनि तिमीहरूसँग कन्ट्रोल हुन्छ। सो एकदम काम लाग्छ यो पनि, त्यस्तै खालको टेक्स्ट बनाउनु पऱ्यो भने। अहिलेको लागि मैले के गरेँ, यसलाई नर्मल बनाएँ है, यहीँ गएर नन गरिदिएँ। अब काम लाग्ने कुरा भनेको चाहिँ जुन यो लेखिरहेको छ यसको बिचको ग्याप कसरी मिलाउने त, यसलाई बोल्ड कसरी पार्ने, अन्डरलाइन कसरी हाल्ने है, त्यो कुराहरू पनि काम लाग्छ। त्यो चाहिँ प्रोपर्टी प्यानलमा, प्रोपर्टी बारमा भेटिँदैन। टेक्स्टलाई अरू एडिट गर्नु पऱ्यो भने माथि त्यति मात्रै अप्सन हो, त्योभन्दा अरू अप्सन भेटिँदैन। यसको लागि चाहिँ एउटा बेग्लै प्यानल हुन्छ, त्यसलाई भन्छ क्यारेक्टर प्यानल। तल आइरहेछ होला क्यारेक्टर प्यानल है। र यो क्यारेक्टर प्यानल छैन भने विन्डोमा गएर क्यारेक्टरमा थिच्यो भने क्यारेक्टर प्यानल अटोमेटिकली आउँछ। र अब जुन यो कुरा लेखिरहेको छु यसमा अन्डरलाइन हाल्नु पऱ्यो भने यसलाई भन्छ बोल्ड। टीलाई गाढा गरिदिएको छ, यसलाई बोल्ड भन्छ, या त्यसले बोल्ड गरिदिन्छ। टीको साइडमा चाहिँ यसलाई भन्छ इटालिक, यसलाई इटालिक बनाइदिन्छ। यदि तिमीहरूले स्मल लेटर लेखेको थियो सबैलाई क्यापिटल बनाउनु पऱ्यो भने टी डबल टी। त्यसपछि पावरमा लेख्नु पऱ्यो भने सुपर स्क्रिप्ट एमएस वर्ड जस्तै, सब स्क्रिप्ट अन्डरलाइन हाल्नु पऱ्यो भने टीको मुनि लाइन, टीको मुनि लाइन क्लिक गऱ्यो भने अन्डरलाइन हाल्न मिल्छ। र बिचको लाइन ग्याप मिलाउनु पऱ्यो भने चाहिँ यहाँ जाने, यो हो लाइनको ग्याप। लाइनहरूको ग्याप मिलाउनु पऱ्यो भने चाहिँ यो अप्सनले लाइनको ग्याप मिलाउँछ। यो भयो फन्ट, अरू यो भयो साइज, सेम कुराहरू छ है। लाइनको ग्याप मिलाउनु पऱ्यो भने चाहिँ यहाँ चाहिँ एकदम धेरै काम लाग्छ क्यारेक्टर प्यानल है। टेक्स्टलाई एक्स्ट्रा एडिट गर्नु पऱ्यो भने चाहिँ क्यारेक्टर प्यानल। अब मानौँ तिमीहरूलाई मैले कुनै डिजाइन बनाउन दिएँ मानौँ भने तिमीहरूले कसरी अप्रोच गर्छौ त भन्दा, यो चाहिँ तिमीहरूको भोलि आउने बित्तिकै टास्क हुन्छ। भोलि त होइन, पर्सि, भोलि चाहिँ बिदा होला। एकदम सिम्पल छ, त्यस्तो गाह्रो केही पनि छैन। मानौँ यो बनाउनु पऱ्यो भने यसको ब्याकग्राउन्डमा कलरको मिक्स छ है, रेड कलर र लाइट रेड र व्हाइट तिनवटा कलरको लगभग मिक्स जस्तो देखिरहेछ, अथवा तिमीहरूले रेड कलरको दुईवटा, एउटा डार्क र एउटा लाइटको मिक्स गरे पनि भयो, कलर हाल्ने। त्यसपछि बिचमा टेक्स्ट लेख्ने, यति टेक्स्टलाई एउटा लेयरमा लेख्ने है, लेख्दै जाने इन्टर गर्ने, अर्को लेख्दै जाने इन्टर गर्ने, र यसलाई चाहिँ अर्को लेयरमा लेख्ने है। त्यहाँबाट बाहिर निस्केर त्यहाँ अर्को ठाउँमा क्लिक गरेर लेख्नु पऱ्यो। र जुन मान्छेको फोटो छ यसलाई चिन्छौ होला, चिन्दैन भने पनि यो मान्छेको नाम यहाँ लेखिदिएको छ, त्यसको फोटोलाई सर्च गर्ने, डाउनलोड गर्ने, लगेर ब्याकग्राउन्ड हटाउने, लगेर राख्ने। र ब्याकग्राउन्ड हटाउनु पऱ्यो भने फोटोसपबाट थाहा छ हुन्छ, तर तिमीहरूले के गर्ने बानी बसाउ भन्दा फोटोसपबाट भन्दा पनि तिमीहरूलाई अनलाइनबाट तिमीहरूको स्मुथ ब्याकग्राउन्ड हटाइदिन्छ। सो अनलाइनको कुराहरूलाई पनि युज गर्ने गर, एआई टुल्सहरूलाई। एआई टुल्सहरू हामी अरू पनि सिक्छौँ। एउटा हामीले पहिलो सिक्यौँ ब्याकग्राउन्ड हटाउने। यदि तिमीहरूलाई कुनै पनि फोटोको ब्याकग्राउन्ड हटाउनु छ भने फोटोसपबाट तिमीहरूले इफेक्टिभली हटाउन गाह्रो परिरहेको छ भने चाहिँ यहाँबाट अनलाइन टुलको एआईबाट रिमुभ ब्याकग्राउन्ड एआईबाट हटाउने। जस्तै मलाई चाहिँ यसको ब्याकग्राउन्ड हटाउनु पर्ने छ भने यसलाई म क्लिक गर्छु, ओपन गर्छु। यसले चाहिँ सकेसम्म हामीलाई अब्जेक्ट मात्रै दिन्छ है। यसको बेस्ट फिचर चाहिँ त्यो छ। डाइरेक्ट ब्याकग्राउन्ड हटाइदियो नि त, केही पनि गर्नु परेन। तिमीहरूले सिलेक्सन गर्ने, राइट क्लिक गर्ने, नयाँ लेयरमा लग्ने, त्यो दुःख गर्नु परेन नि त, डाइरेक्ट वान क्लिकमै भयो। सो कुनै पनि अब्जेक्टको ब्याकग्राउन्ड हटाउनु परिरहेको छ भने अब अलि स्मार्ट हुने, त्यहाँबाट सिक्यो, बेस स्ट्रङ भयो। तर यसरी गर्दा चाहिँ तिमीहरू काम छिटो र इफेक्टिभली एकदम एकुरेट कुराहरू पनि भइरहेको छ। जस्तै त्यो ट्रक, जुन यो ट्रक छ, ट्रकको माथि एउटा सानो यो पोइन्ट हेऱ्यौ भने यस्तो कुराहरू अब तिमीहरूलाई क्विक सिलेक्सनबाट गर्न अलिक गाह्रो पर्थ्यो है, त्योलाई इग्नोर गरेर छोडिदिनु पर्थ्यो। तर त्यो कुराहरू पनि अनलाइन एआई टुलबाट रिमुभ गरिदिरहेको छ। सो ब्याकग्राउन्ड हटाउनु पऱ्यो भने एआई टुललाई युज गर्दा अझै बेस्ट, छिटो पनि भयो, टाइम पनि लस भएन र राम्रो रिजल्ट पनि आयो। र डाउनलोड गर्ने, प्रिभ्यूमा थिचेर डाउनलोड गऱ्यो भने डाउनलोड भएर माथि आउँछ है यसरी। र यसलाई थिचेर हेऱ्यो भने चाहिँ ब्याकग्राउन्ड हटेर खाली भयो, अब्जेक्ट मात्र देखिन्छ, ब्याकग्राउन्ड हुँदैन। सो ब्याकग्राउन्ड हटाउने सबभन्दा सजिलो तरिका चाहिँ एआई टुललाई युज गर। फोटोसपबाट आयो, थाहा पायो होइन, त्यसलाई पनि सर्टेन सिचुएसन अनुसारले यदि इजी फोटो छ भने चाहिँ फोटोसपबाटै गर्दा हुन्छ होइन, गाह्रो गाह्रो फोटो छ भने चाहिँ यसरी अनलाइन टुललाई युज गर्दा भयो, अनलाइन एआई टुल्सलाई। सो हामीले आज सिकेकोलाई सर एकचोटि समरी गरौँ। हामीले आज लेख्न सिक्यौँ, टाइप टुल हुँदो रहेछ, भर्टिकल होरिजेन्टल। लेख्दाखेरि सबै अप्सन्स माथि बारमा हुँदो रहेछ, प्रोपर्टी बारमा। त्यहाँ नभएको अप्सन चाहिँ एउटा प्यानल हुँदो रहेछ, क्यारेक्टर प्यानल। त्यहाँ गएर फन्टदेखि लिएर बोल्ड, इटालिक, ग्यापहरू सबै मिलाउन सकियो। मेन भनेको लेख्दाखेरि फन्ट म्याटर गर्छ र अर्को कलर म्याटर गर्छ है। दुईवटा मिलाउन जाने हो भने तिमीहरूको डिजाइन राम्रो हुन्छ। अर्को हामीले सिक्यौँ सेप टुल। सेप टुलको एउटा बेनिफिट के छ सोनिया? सेप टुल किन युज गर्ने, यसको फाइदा एउटा सेप टुल छ यहाँ हेर है, मैले देखाइदिएको छु, अघि भर्खर हामीले युज गरेको यहाँ सेप पनि हालिदिएछ। यसको फाइदा के छ? केही न केही त्यसको फाइदा छ। के छ एन्जु यसको फाइदा के छ होला? यसको फाइदा, सेप टुलको फाइदा के त? एक त तिमीहरूले यस्तो सेपहरू हाल्न पायो होइन, नर्मल सिलेक्सनबाट यो सम्भव छैन। अर्को फाइदा के छ सुशान्त? लेयर बनाइन्छ है। मेन फाइदा भनेको त्यही हो, यसले लेयर बनाइदिन्छ, लेयर बनाउनु परेन, आफूले दुःख गरेर लेयर बनाइराख्नु परेन। लेयर बिर्सिने बानी छ भने पनि सेप टुल युज गर्दा भयो, अटोमेटिकली लेयर बनाइदिन्छ, दुःख भएन। यसको मेन फाइदै त्यही हो, सेप टुल युज गर्नुको फाइदै। लेयर चाहिँ अटोमेटिकली बनाइन्छ, लेयर बनाउनु पर्छ भनेर सम्झिराख्नु परेन। र इरेजर हामीले तिनवटा टुल पढ्यौँ, सिक्यौँ अहिले। म्याजिक इरेजरले के काम गर्छ, यदि ब्याकग्राउन्ड सेम कलरको छ र त्यो कलर चाहिँ भित्र अब्जेक्टमा कतै पनि छैन भने म्याजिक इरेजर खिच्ने, ब्याकग्राउन्डमा क्लिक गरिदिने, एकैचोटि हटाउँछ। ब्याकग्राउन्ड इरेजर टुलको पनि सेम केस, तर एकैचोटि त्यसले कलर हटाउँदैन, त्यसले चाहिँ क्लिक गर्दै जानुपर्छ। त्यो भित्र अब्जेक्टमा कलर फैलिएको हुनु भएन, कुनै पनि कलर भित्र आएको हुनु भएन। र इरेजर टुलको काम नर्मल इरेजर हो, त्यसले कुनै पनि कन्डिसन हेर्दैन, खिच्छ, तान्ने, मेटिदिन्छ। एउटा मात्रै लेयर छ भने ब्याकग्राउन्ड कलर हालिदिन्छ, माथि लेयरहरूको माथि छ भने चाहिँ मेटिदिन्छ त्यसले। इरेजर टुलको काम चाहिँ त्यही हो। र eraser tool, background eraser tool use गर्दा चाहिँ अब्जेक्टलाई सिलेक्ट गरेर इन्भर्स गर्दा राम्रो, मेट्ने नै हो भने प्रोपर तरिकाले, नत्र जुम गर्दै मेट्दै गर्दा पनि हुन्छ, तर त्यो चाहिँ अलिकति इफेक्टिभली अनि मेट्न चाहिँ गाह्रो पर्छ। अर्को छ क्रप टुल। यो त नर्मल मोबाइलमा गरेको जस्तो हो, हामीले गरेको कुरा चाहिँ यो हो। यो टुलहरूलाई युज गरेर हामी सन्डे प्र्याक्टिस गर्छौँ। सन्डे मैले यो जुन बनाउन देखाइरहेको थिएँ त्यो बनाउँछौँ र एक दुईवटा म तिमीहरूलाई भिडियोहरू पनि पठाइदिन्छु, त्यो पनि हेरेर आउनु। दुइटै हामी सन्डे नै सक्ने हिसाबले जान्छौँ।